Welcome to Sikkimese News. Please do like and subscribe for more latest updates.
विशेष गान्तोकबाट पनि हाम्रो हेड अफिसबाट आउनुहुने हाम्रा सबै एचओडिज जति पनि आउनुभएको छ, विभिन्न डिपार्टमेन्टका अफिसर्स, अति आदरणीय नाम्ची सिङ्गिथाङ अनि यसै जीपीयूबाट आउनुहुने हाम्रा अति आदरणीय आमा बाउ दाजुभाइहरू, युवाहरू, नारीहरू अनि प्रेस एन्ड मिडिया। आज हामी अति नै खुसी छौँ, आनन्दले विभोर छौँ। We are really really happy and on behalf of 11 Namchi Singhithang public, youths, naris, local gentries, all panchayats and councillors, विशेष हाम्रा सीएम साहबलाई हामीलाई यहाँनिर जुन सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटी, ठुलो एउटा युनिभर्सिटी हामीलाई यहाँनिर दिनुभएको छ हाम्रो समष्टिमा, यसको निम्ति सीएम साहबलाई हामी सबै सबै मिलेर ताली बजाएर धन्यवाद चढाउँ। हामीले पहिलोचोटि हो यस्तो प्रकारको ठुलो, हामीले भन्नै पर्दाखेरि राम्रो, म पनि 4 महिना भयो म एमएलए भएको, यसरी स्टडी गर्दै गर्दै लाँदाखेरि नाम्ची सिङ्गिथाङमा त कुनै युनिभर्सिटी हाम्रो भन्ने नाम्ची सिङ्गिथाङभित्र त युनिभर्सिटीहरू थिएन, ठुलो ठुलो इन्डस्ट्रीहरू कम्पनीहरू भन्नेहरू थिएन है। र यो पहिलो यो हामीलाई वरदान एउटा आशीर्वादको रूपमा सीएम साहबले यो युनिभर्सिटी दिनुभएको छ। अनि फलोड बाई अर्को युनिभर्सिटी पनि सीएम साहबले हिजो जस्तै 4 तारिक मार्च नाम्चीमा सिक्किम कलाकार भरोसा सम्मेलनको दिन भन्ज्याङमा एसबीएस ब्रान्च ओपनिङमा सीएम साहबले भन्नुभएको छ दुईटा युनिभर्सिटी तपाईँलाई हामीले दिएको छौँ। यहाँनिर एउटा आज फाउन्डेसन लेइङ भएको छ अनि अर्को हामी तुरन्तै मेडिकल साइन्स कलेज मनिराममा पनि पाउँदैछौँ, सीएम साहबले दिइसक्नु भएको छ। यसको निम्ति पनि सीएम साहबलाई हामी नाम्चीवासीकोबाट धन्यवाद दिन चाहन्छौँ। सबैले ताली बजाएर सीएम साहबलाई धन्यवाद दिउँ। अब हामी नाम्ची पनि धनी हुँदैछौँ है। Namchi is going to shine. हाम्रो जति पनि डिस्ट्रिक्ट डिएसीमा अनि नाम्चीमा जति पनि रोड्सदेखि लिएर एनएमसीज, हाम्रो डिसी म्याडम, एडिसी साहबहरू म्याडम अनि एसडिएम साहबहरू अनि सबै सबै डिपार्टमेन्ट जति पनि छ, पिएचई छ, आरडिडी छ, पिएमजीएसवाई छ, सीएमओ साहबहरू छ। हाम्रो नाम्चीको म सीएम साहबलाई म यो सूचना दिन चाहन्छु कि सबै सबैले आज सबै all officers are now geared up, सबैले यति भाइब्रेन्टली काम गरिरहनु भएको छ। यसमा सीएम साहबको डिरेक्सनमा आज नाम्चीमा काम भइराखेको छ, हामीले हेरिराखेका छौँ। अहिले भर्खरै हाम्रा नर्बु सरले कुरा गर्नुहुँदै थियो, नाम्ची एकदमै राम्रो भएको छ, सफा भएको छ। अनि हाम्रा पोजिटिभ नाम्ची सिङ्गिथाङ जो हिमाल तामाङज्यूको अगुवाईमा एउटा ठुलो सङ्गठन चलिराखेको छ अनि उहाँको अगुवाईमा अनि एउटा सेस्वा भन्ने एउटा सङ्गठन छ, Sikkim ex servicemen welfare association, very very dynamic, very very energetic ex सर्भिसम्यानहरू हुनुहुन्छ, आर्मी हुनुहुन्छ, नेभी हुनुहुन्छ अनि एयरफोर्स हुनुहुन्छ, सबै मिलाएर एउटा सङ्गठन बनाएको छौँ सर। अनि उहाँले पनि यति राम्रो तरिकाले नाम्चीमा काम गरिरहनु भएको छ, followed by there are many other NGOs, सबै सबै मिलेर नै आज नाम्ची सुन्दर, चिटिक्कै, सफा, क्लिनेस्ट नाम्चीलाई हामीले बनाउने यो मार्ग डिक्लेयर गरिसक्नु भएको छ। टिम सिक्किम भनेर सारा सिक्किममा नै सीएम साहबकै डिरेक्सन छ। हाम्रो अफिसहरू, डिपार्टमेन्टहरू सबै सबै हाम्रो समष्टिहरू, गाउँहरू सफा हुनुपर्छ भनेर सीएम साहबलाई म यस एमएलए अफ 11 नाम्ची सिङ्गिथाङ म उहाँको अगाडि राख्न चाहन्छु। हामीले पनि टिम नाम्ची, हामीले नाम्चीलाई सफा राख्न, बनाउन, ब्युटिफुल बनाउन टिम नाम्ची हामीले बनाएका छौँ सर। जस टिम नाम्चीमा सीएम साहबको डिरेक्सनमा फर्मर एमएलए हाम्रो म्याडम कृष्ण कुमारी राई हुनुहुन्छ अनि म एमएलए छु, हाम्रो डिसी म्याडम हुनुहुन्छ, सबै डिपार्टमेन्टका एचओडिज।
यस कोअर्डिनेटर्स उहाँहरू हुनुहुन्छ, सबै अफिसर, सबै स्टेक होल्डर्स, सबै पञ्चायत, सबै अफिसरहरू, रिटायर्ड एम्प्लोइ, सबै सबै एनजिओस अनि पब्लिक सबै भएर हामीले टिम नाम्ची बनाएको छौँ। आउने दिनहरूमा जसरी यो हाम्रो आँखा पनि सीएम साहबले नै खोलिदिनु भएको, हामीले पनि केही अगाडि अघिको समयहरूमा चाहिँ मैलाहरू देख्दैन थियौँ, मैलाहरू बहिराखेको, हिलो बगिराखेको हामी देख्दैन थियौँ। तर नाम्चीमा सीएम साहब एकचोटि एउटा कार्यक्रममा आउनु हुँदाखेरि नाम्ची मैला भयो, नाम्चीलाई सफा बनाऊ भन्नुभयो। म्याडमले मलाई एमएलएलाई भन्नुभयो नाम्ची राम्रो बनाउनुपर्छ, सीएम साहब रिसाउनु भएको छ। त्यहाँदेखि मैले म्याडमलाई भने, madam just give me 3 months भनेर भने, अनि 3 महिना अनि 4 महिनाको बिचमा आज नाम्ची साँच्ची नै सुन्दर भएको छ। साँच्ची नै सुन्दर भएको तपाईँलाई अनुभव भएको छ भने ताली बजाउनुहोस् आफ्नै लागि। र यसमा विशेष यो डिरेक्सन हाम्रो आँखा खोलिदिनु हुने हाम्रा सिक्किमका सम्माननीय मुख्यमन्त्री महोदय श्रीमान पीएस तामाङ गोले सर हुनुहुन्छ। सीएम साहबलाई नाम्चीलाई राम्रो बनाउनको निम्ति यो पहिलो आँखा खोलिदिनु भएको लागि सीएम साहबलाई हामी एकदमै धन्यवाद दिँदछौँ अनि सधैँ धन्यवाद दिइरहनेछौँ। अर्को कुरा, आज हाम्रो यो Sikkim foundation stone laying ceremony of Sikkim Global Technical University हाम्रो चान्सेलर, भाइस चान्सेलर उहाँले फ्रिक्वेन्टली मेरो घरमा पनि आए। म्याडम कृष्ण कुमारी राई म्याडमलाई पनि भेट्नुभयो उहाँले, मेरै घरमा उहाँहरू टोली आए। अनि हामीले यो आजको शुभ मुहुर्त जो आज जुट्न गएको छ, हुन पनि भनाइ छ, यो धर्मशास्त्रले भन्दछ, हाम्रो सीएलसी प्रेसिडेन्ट जो टासी दोर्जे तामाङ जो हुनुहुन्छ, उहाँ साँच्ची नै म I'm really satisfied with his service, एकदमै क्रिएटिभ हुनुहुन्छ, रिस पनि कडा म जस्तै। अनि हामी टिम भएर है यहाँनिर अघि तयार गरेको सीएम साहबले, सीएम साहबको समय नमिलिराखेको निरन्तर भन्दा भन्दा सीएम साहबको ईश्वरको एउटा इच्छा भए आज भएको अनुसार नै सीएम साहबले आज हामीलाई यो फाउन्डेसन लेइङ यो प्रोग्राममा उहाँले समय दिनुभएको लागि सम्पूर्ण 11 नाम्ची सिङथाङका हामी सबै सबै जनसमुदायको तर्फबाट अनि यहाँनिर जीपीयू जति पनि पञ्चायत सर म्याडमहरूको तर्फबाट, यहाँ पब्लिकको तर्फबाट अनि हाम्रा यहाँनिर विशेष ग्लोबल टेक्निकल युनिभर्सिटीको चान्सेलर अनि भाइस चान्सेलर उहाँहरू सबै सबैको तर्फबाट सरले हामीलाई आज यो समय दिनुभएर फाउन्डेसन लेइङ गरिदिनु भएको छ। यसको निम्ति पनि म एकदमै धन्यवाद दिन चाहन्छु। अनि अर्को कुरा चाहिँ यो कामलाई आज एकदमै सफल पारिदिनु भएकोमा हामी कसरी भुल्न सक्छौँ म्याडम कृष्ण कुमारी राईलाई। उहाँले बहुतै है हामीलाई सहयोग गरिदिनु भएको छ। फोनमा यस्तो हुनुपर्छ त्यस्तो हुनुपर्छ, उहाँ हाम्रो निम्ति है सधैँ नै हामी हाम्रो निम्ति अभिभाविका हुनुहुन्छ। हामी सधैँ नै उहाँको अभिभाविका अथवा गार्जियनसिप चाहन्छौँ। Madam, we are really grateful to madam Krishna Kumari Rai. अनि यसरी नै अर्को कुरा चाहिँ म यहाँनिर के भन्न चाहन्छु भने अब यो सिक्किम ग्लोबल टेक्निकल युनिभर्सिटी नाम चाहिँ यहाँनिर आयो। अर्को युनिभर्सिटी मणिराम मेडिकल साइन्स कलेज पनि सीएम साहबले हामीलाई दिइसक्नु भएको छ। यो पनि चाँडै नै फाउन्डेसन लेइङ हुन्छ भन्ने सीएम साहबबाट हामी आशा पनि साँचेको छौँ। अनि नाम्चीमा हामीलाई प्लस एउटा 500 बेडेड हस्पिटल दिनुभएको छ। यसको निम्ति पनि हामी प्रथममा त नाम्चीवासी अति नै खुसी छौँ, उहाँप्रति हामी धन्यवाद दिइरहनेछौँ। अनि त्यहाँनिर धेरै धेरै हाम्रो नाम्ची सिङ्गिथाङमा पनि धेरै एमबिबिएस गरेर आउनेहरू, बीएससी नर्सिङ, जीएनएम गरेर आउनेहरू, ओटी टेक्निसियन गर्नेहरू, डायलिसिस टेक्निसियनहरू, थुप्रै थुप्रै टेक्निसियनहरूको एप्लिकेसन लिस्टहरू मेरोमा आएको छ। अनि त्यहाँनिर डाटा ओपरेटर है, त्यहाँनिर ल्याब एटेन्डेन्ट, यस्तो प्रकारको थुप्रै थुप्रै पोस्टहरू जति पनि छ, सीएम साहबलाई म यस एमएलए बिन्ती गर्नु पर्यो, प्राय म्याक्सिमम प्रायोरिटी चाहिँ नाम्चीकै हाम्रो यी भाइ बहिनीलाई नोकरीको व्यवस्था मिलाइदिनु हुन म बिन्ती गर्न चाहन्छु। मैले यो लिस्ट चाहिँ हुने चाहिँ प्राय प्राय नै म्याडमसँग सरसल्लाह गरेर हाम्रो कन्सर्न एमएलए मिनिस्टर साहब जो हेल्थ डिपार्टमेन्टको हुनुहुन्छ उहाँलाई मैले बुझाइसकेको छु। करिब करिब 60 नम्बर्स एप्लिकेसन चाहिँ मैले त्यहाँ उहाँलाई बुझाइसकेको छु, अझै पनि आइरहेको छ। र जुन चाहिँ हाम्रो नाम्ची सिङ्गिथाङभित्र पर्छ 500 बेडेड, त्यहाँनिर प्राय एम्प्लोइ चाहिँ नाम्ची सिङ्गिथाङको नै लगाइदिनु हुन उहाँले मलाई भन्नुभएको मैले सीएम साहबको अगाडि राखेको छु। र अर्को कुरा चाहिँ यहाँनिर विशेष आज म सीएम साहबको अगाडि यहाँनिर एउटा डिमान्ड राख्न गइराखेको छु नाम्चीलाई, Submission of demands in terms of Namchi development. यहाँनिर हामी देख्छौँ कि नाम्चीमा सर, नाम्चीले अघिको सरकार भनौँ श्री पवन कुमार चामलिङलाई 40 वर्ष एमएलए बनाएको हो, सिक्किमले 25 वर्ष मुख्यमन्त्री बनायो, तर नाम्चीले त 8 टाइम्स भोट दिएर 1985 टिल 2019 सम्म एमएलए बनायो, तर नाम्चीमा आजसम्म पनि सिवरेज लाइन धरी पनि नाम्चीले पाउन सकेको छैन। अनि हेर्नुहोस्, आज यहाँहरू सबैले बजारमा जसरी पनि हामी घुम्दाखेरि उहाँहरूको सेप्टिक ट्याङ्क, जस्तै अब बिल्डिङको पछाडि दोकान, बिल्डिङको पछाडि सेप्टिक ट्याङ्कहरू ओपन छ त्यहाँनिर। त्यो पछाडि हेऱ्यो भने चाहिँ हामीलाई त्यो होटेलमा, रेस्टुरेन्टमा, चिया दोकानमा केही पनि खान मन लाग्दैन। कुनै दिन चाहिँ मलाई यस्तो लाग्छ, नाम्ची बजार सयौँ वर्ष भयो होला नाम्ची बजार इस्टाब्लिस भएको, तर the saddest part is अहिलेसम्म नाम्चीमा सिवरेज लाइन पाउन सकेको छैन। अघिको सरकारमा पनि सिवरेज लाइन बनाइदिनुहोस् हजुर, रोड ब्रोडनिङ गरिदिनुहोस्, यो ड्रेनेज सिस्टमलाई रिस्ट्रक्चर गरिदिनुहोस् भनेर निरन्तर चढाएको, तर 40 वर्ष 8 टाइम्स भोट लगाएर 40 वर्ष एमएलए बनायो पवन चामलिङलाई, तर उहाँले नाम्चीलाई कहिले पनि माया गरेन र नाम्चीको सानोभन्दा सानो है डिमान्डहरू पनि फुलफिल गरिदिएन। आज हामी आजका हाम्रो जो सिक्किमले आज हामी भाग्यशाली छौँ, सिक्किमले आज राम्रो मुख्यमन्त्री, visionary, dedicated, pro people, pro development आज हामीले मुख्यमन्त्री पाएको छौँ। नाम्ची यसैले जसरी यसै पनि भन्छ कि नेक्स्ट टु ग्याङटोक अथवा नेक्स्ट क्यापिटल भनेर भनिन्छ, तर नाम्चीमा आज थुप्रै थुप्रै म एमएलए भएपछि यसो हेर्दाखेरि म्याडमले मलाई निरन्तर काम गर्नुहोस्, काम गर्नुहोस् भन्दाखेरि मैले थुप्रै थुप्रै प्रब्लमहरू देखेँ, जुन प्रब्लमहरू आज म यहाँनिर I'm going to read out अनि यो यस डिमान्ड सीएम साहबको अगाडि म चढाउन चाहन्छु। उहाँले अवश्य यसलाई प्राथमिकतामा गरिदिनुहुनेछ। अनि यो सबै यो टु फेसेसमा मैले यो लिस्ट बनाएको छु। अनि नाम्चीलाई एउटा एन अल्टरनेटिभ टुरिस्ट डेस्टिनेसन बनाइदिनु हुन सीएम साहबलाई बिन्ती पनि राख्न चाहन्छु। र फेस नम्बर 1 मा के छ भनेदेखिलाई the genuine demands placed before your good self are in two phases. Phase 1 मा छ फर्स्टमा नै sewerage line, sewerage system, Namchi to Tinjir, Namchi to Tinjir एउटा एसटिपी अर्थात् सेप्टिक ट्याङ्क ट्रिटमेन्ट प्लान्ट त्यहाँनिर बनाउनु पर्नेछ। नाम्ची टु तिन्जिर एउटा भयो। अर्को नाम्ची टु सलेबुङ, यता सलेबुङपट्टि हाम्रो टासी दोर्जे तामाङ सरले भनिरहनु भएको छ, ल्यान्ड हामीले पाएको छौँ, त्यहाँनिर एसटिपी एउटा छ। नाम्ची डिएसी टु कोप्चे, जस्तै 500 बेडेड हस्पिटल आएको छ, अब त्यहाँको सोरेज कता लाने, डिएसीको लाइनको बिल्डिङहरूको थर्पुको सोरेज कता लाने है, एकदमै प्रब्लम भइरहेको छ। Now we need 3 sewerage systems at Namchi, Namchi to Tinjir, Namchi to Salebung, Namchi to DAC to Kopche. Roads broadening and restructuring of drainage system. नाम्चीमा drain चाहिँ बनाएको छ, कसरी बनाएको कुनै? Drain means to flow water, dirty water when it comes to drain it should flow, means अलिकति ड्रेन भनेको त टिल्ट हुनुपर्ने, तर यस्तो सिधा ड्रेन रहेछ, स्ट्रेट रहेछ, पानी बग्दैन त्यहाँनिर, हिलो पनि त्यहाँनिर, पानी पनि त्यहीँ जम्छ। त्यस कारणले गर्दाखेरि जोरथाङ रोडलाई हेर्दाखेरि जहिले हिलो पानी च्यापच्याप भइराखेको ड्रेनेज सिस्टमलाई अस्ति मैले डी साहबहरूलाई बोलाएर भने रोड्सको युडिडीको उहाँहरूसँग कुरा गरेँ, त्यसलाई चाहिँ कम्प्लिटली रिस्ट्रक्चर गर्नुपर्ने छ। अनि Namchi roads broadening and restructuring of drainage system, Namchi Jorethang road कमसेकम 2 किलोमिटर्सलाई जसरी म I am not a practical theoretical engineer, तर एमएलए भएपछि चाहिँ मैले पुरा स्टडी गरेँ। बाटोहरू चाहिँ कस्तो कस्तो हुन्छ भन्दाखेरि डी साहबहरूले यहाँ बसिरहनु भएको छ, हाम्रो मिङमा शेर्पाज्यू, उहाँले भन्नुभयो 3 क्याटेगोरिज अफ रोड्स हुन्छ अरे कि, एउटा 7 मिटर्सको जो डबल लेनिङ, अनि यो नाम अनि अर्को चाहिँ हुँदछ 5.5 मिटर्सको जो चाहिँ कमसेकम 16 to 70 fit ठुलो हुन्छ, लामो ब्रेथ हुन्छ त्यसको है त्यो। अनि अर्को चाहिँ हुँदैछ 3.5 को। आज हाम्रो नाम्ची वरिपरिको चाहिँ 3.5 को अर्थात् 12 फिटको बाटो मात्रै रहेछ। तर नाम्चीमा यति साह्रो है अब जाम हुँदैछ, ट्राफिक जाम हुँदैछ, अनि बाटो एकदमै सानो भएको कारणले गर्दाखेरि नानीहरू स्कुल जान कलेज जान टाइममा पाइरहेको छैन, हाम्रो एम्प्लोइज पनि टाइममा अफिसमा पुग्न सकिरहेको छैन। यसलाई चाहिँ हामीले डबल लेनिङ पनि चाहेन, तर 3.5 मिटर्सको सानो भयो, कमसेकम 5.5 मिटर्सको 17 फिटको रोड चाहिँ बनाइदिनु हुन भनेर हामीले यहाँ डिमान्ड राखेको छौँ। कमसेकम विदिन 2 किलोमिटर्स रेडियस हो पिडब्ल्यू युडिडीको अन्डरमा आउँदो रहेछ है 2 किलोमिटर्स, अनि 2 किलोमिटर्स आफ्टर 2 किलोमिटर्स चाहिँ पिडब्ल्यूले गरिदिनु हुन, कमसेकम 5 मिटर्सको रोड चाहिँ बनाइदिनु हुन भनेर हामी बिन्ती गर्न चाहन्छौँ। र त्यो चाहिँ छ Namchi Jorethang road 2 kilometers, Namchi Bhanjyang road 5 kilometers, Namchi DAC Bumta Salebung road 10 kilometers जसरी यहाँनिर आएको छ है यो युनिभर्सिटी। अनि नाम्ची सिङ्गिथाङ रोड छ 5 kilometers, Namchi Kopche road 5 kilometers। यसलाई चाहिँ 5 मिटर्सको रोड ब्रडनिङ गरिदिनु भयो भनेदेखिलाई हामी सबैलाई ठुलो भलो हुनेछ अनि नाम्ची राम्रो हुनेछ। अर्को flyover is very very important at Namchi. एउटा चाहिँ माथि गर्ल्स सिनियर सेकेन्डरी स्कुलको स्टुडेन्ट्स अनि सिनियर सेकेन्डरीको स्टुडेन्ट्स, जसरी यहाँ नाम्चीमा डिएसीको मुखपट्टि एउटा सानो फुटपाथ छ, त्यो सानो फुटपाथदेखि यता मेन फुटपाथमा आउन उहाँहरूलाई बहुत गाह्रो पर्छ। त्यहाँनिर एकदमै त्यो हाइवे नै भनौँ, हाइवे भएको कारणले गर्दाखेरि, त्यस कारणले गर्दाखेरि इन्डोर स्टेडियमको साइडमा जुन चाहिँ स्कुलहरूको फुटपाथ छ त्यहाँदेखि मेन फुटपाथमा एउटा हामीलाई फ्लाइओभरको जरुरी परेको छ। अर्को below Namchi New Light Academy school footpath, त्यहाँ पनि न्यू लाइट एकाडेमी स्कुल लामा सर आज हुनुहुन्न है, तर उहाँको स्कुल चलिराखेको छ। उहाँको स्कुल जानेपट्टि फुटपाथदेखि यता मेन फुटपाथसम्म ल्याउनु पर्ने एउटा फ्लाइओभर रहेको छ। अर्को नाम्ची डिएसी बम्टा सलेबुङ रोड छ, ओ सरी नाम्ची भन्ज्याङ रोड, जुन चाहिँ भन्ज्याङ रोड छ हाम्रो पार्टी अफिसदेखि अलि उता हनुमान मन्दिरको जुन चाहिँ फुटपाथ छ त्यहाँबाट डाइरेक्ट सेन्टर पार्क लानुपर्ने, त्यहाँनिर क्रस रोड छ, भिड बहुत हुन्छ, त्यहाँनिर एक्सिडेन्ट हुने चान्सेस बहुत भइराखेको छ, त्यहाँनिर फ्लाइओभरको माग एकदमै हेभी भइराखेको छ। अर्को Jorethang road Hanuman point footpath, हनुमानको बिल्डिङ छ त्यहाँनिर त्यहाँ एकदमै बोटल नेक पनि भइराखेको छ है, त्यहाँको फुटपाथ साइडमा फुटपाथ छ, त्यहाँबाट डाइरेक्ट सेन्टर पार्कमा लानुपर्ने एउटा डिमान्ड रहेको छ। Namchi Gangtok road footpath to Central Park, अनि गान्तोक रोड जुन चाहिँ नाम्ची हाम्रो महावीर दाजुको घरको अगाडिदेखि एउटा फुटपाथ आएको छ, त्यहाँबाट direct Central Park. Now this became 5 flyover demands. अर्को छ नाम्चीको जुन चाहिँ फाउन्टेन छ, फाउन्टेनलाई चाहिँ अब त्यहाँनिर आज अस्ति लक्ष्मी पूजाहरू गर्न, दिवालीहरूको पूजाहरू गर्न सीएम साहबले अनुमति दिनुभयो। नाम्चीमा एउटा नोटिफिकेसन आउट भएको छ, सेन्ट्रल पार्कमा कुनै पनि कार्यक्रम गर्नु हुँदैन, तर बजारमा बस्ने हाम्रो व्यापारहरू चलिराखेको छ भने किसान मार्केटमा प्रोग्राम गर्नु भन्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ अब है प्रोग्राम त्यति सक्सेस नभएको, त्यहाँ गर्दाखेरि व्यापारहरू नचलिराखेको, अनि सीएम साहबलाई म्याडमलाई हामीले बिन्ती गऱ्यौँ र अस्ति लक्ष्मी पूजाहरू यसपल्टको त्यहाँनिर बजारमै भयो, अनि आजकल बजार त्यो सेन्ट्रल पार्कमै भयो, त्यहाँनिर चाहिँ अब त्यसलाई चाहिँ इभेन्ट्स भेन्यू नै बनाइदिनु हुन सीएम साहबलाई बिन्ती गर्न चाहन्छौँ। त्यो फाउन्टेनलाई चाहिँ त्यसलाई डिसमेन्टल गरेर त्यहाँनिर चाहिँ एउटा एम्पी थिएटर बनाइदिनु हुन सीएम साहबलाई हामीले बिन्ती गर्न चाहन्छौँ, जो आम जनताको डिमान्ड रहेको छ, जसले गर्दाखेरि बजार रस हुन्छ, रेस्टुरेन्टदेखि लिएर पार्लरदेखि लिएर गार्मेन्ट सबै व्यापार राम्रो चलेको बजारमा बस्ने हाम्रा दाजुभाइहरूको है उहाँले खुसी व्यक्त गर्नुभएको छ र डिमान्ड पनि रहेको छ। र फाउन्टेनलाई हटाएर मान्छेलाई पानी खानु छैन, फाउन्टेनलाई पानी कहाँदेखि दिने है? अगाडिको सरकारको त्यो खालको बुद्धि थियो, कुन खालको बुद्धि थियो। तर आज हामीले है दुःख पाइरहेको छौँ, त्यसलाई हामी एम्पी थिएटरको डिमान्ड गर्न चाहन्छौँ सीएम साहबलाई। अर्को पार्किङ प्लाजा, नाम्चीमा जुन चाहिँ अहिले फुड गोडाउन रहेको छ, त्यो फुड गोडाउनमा त्यहाँनिर अघि हाम्रो विजय राईज्यू इन्सपेक्टर साहबलाई पनि मैले भेटेको थिएँ। उहाँले भन्नुहुँदै थियो फुड जति पनि रासिन पानी लिएर आउनु पर्दाखेरि, चामलहरू लिएर आउनु पर्दाखेरि, जोरथाङदेखि नाम्ची लिएर आउनु पर्दाखेरि चाहिँ फुड गोडाउन चाहिँ यता यो काजीटारको उतापट्टि छ, त्यहाँ चाहिँ ट्रकहरू छिर्न हतपत दिँदैन रहेछ, एउटा टाइमिङ राखेको रहेछ बाटोमा बस्दा बस्दा। अनि त्यहाँनिर नाम्चीमा भन्ज्याङ रोडकै मुनिपट्टि पर्छ एउटा फुड गोडाउन, त्यसमा चाहिँ नाम्चीमा पार्किङ प्लाजा बनाइदिनु हुन हामी बिन्ती गर्न चाहन्छौँ। हामीले एउटा डिमान्ड राखेको छौँ, जसले गर्दाखेरि चाहिँ नाम्चीमा ट्राफिक जाम अलिक कम्ती हुन सक्छ। गान्तोकदेखि आएको, सिङताम, नामथाङदेखि आएको, भन्ज्याङदेखि आएको गाडीहरू त्यो भन्ज्याङ रोडमा हामी पार्किङ प्लाजामा प्लाइ गर्न सक्छौँ र अलिकति ट्राफिक जाम हुन सक्छ, कम्ती हुन सक्छ। यो पनि एउटा ट्राफिक कन्जेसनलाई रोक्नको निम्ति है पार्किङ प्लाजाको demand in place of present food godown. अर्को भुमटारमा सीएम साहबले अस्ति नै हामीलाई, पहिला हाम्रो सेक्रेटरी साहब हुनुहुन्थ्यो एमटी शेर्पा सर, उहाँ अनि मलाई मिन्तोगेङमा भन्नुभएको थियो त्यहाँनिर एकदमै सबै कुरा है स्पोर्ट्स प्ले को सबै फेसिलिटी भएको ग्राउन्ड बनाउनु भनेर। त्यस कारणले मैले यो डिमान्डमा यो पनि लगाएको छु, mini stadium with all sports play facilities such as basketball court, volleyball court, athletic tracks and 11 side football ground. यो हामीले है मिनी स्टेडियम त्यहाँनिर सबै खेलहरू स्पोर्ट्स खेल्न सक्ने त्यो एउटा हामीले स्टेडियमको डिमान्ड राखेको छौँ। अर्को सेकेन्ड फेजमा, फेज टूमा हाम्रो नाम्चीको पिडब्ल्यू गेस्ट हाउसदेखि उता भाइचुङ स्टेडियमको आले ग्राउन्डको पोइन्टसम्म लामो जमिन हामीले खुट्टाले हिँडेर हाम्रो भोजराज सर पनि जानुभएको थियो, हाम्रो सञ्जय खरेलज्यू बिल्डिङको मिनिस्टर हुनुहुन्थ्यो। नाम्चीको 500 बेडेड हस्पिटल बनिनुभन्दा अगाडि सीएम साहबले 2019कै हाम्रो सरकार आएपछि हामीलाई भन्नुभयो, हाम्रो एजे लेप्चा सर, हाम्रो टासी सर, हामी सबै गयौँ अनि हामी फुटपा हिँडेरै गयौँ त्यो के अरे पिडब्ल्यू गेस्ट हाउसदेखि तेर्सो त्यो आले ग्राउन्ड पोइन्टसम्म लामो जमिन छ, त्यहाँबाट कञ्चनजङ्घा एकदमै छर्लङ्गै देखिन्छ। अनि बेलुका तिनजिरमा सीएम साहबलाई बोल्न चाहिँ मलाई नै लाउनु भएको थियो र मैले नै उहाँलाई भने, सर हस्पिटल त्यहाँनिर एकदम राम्रो हुने रहेछ, बिहानै बिमारीहरूले पारी एकदमै सताम्मे क्लियर माउन्ट कञ्चनजङ्घालाई देख्न सकिन्छ, हुँदैन चिसो, हिमालको चिसोले बिमारी झन् बिमार हुन्छ भनेर सीएम साहबको कति गहिरो कति लजिकल सोच भनेर उहाँले त्यो कुरालाई डिक्लाइन गर्नुभयो। अनि जहाँनिर अहिले प्रेजेन्ट हस्पिटल छ, साँच्चै नै वेदर एकदमै वार्म छ, त्यहाँनिर बिमारी ठिक हुन्छ। हाम्रो अर्कै सोच, तर अब हाम्रो महान नेताको सोच महान है मानववादी सोच भएको कारणले गर्दा त्यो एउटा ठाउँ रहेको छ। सीएम साहबलाई यो कुरा थाहा छ र पनि डिमान्ड लिस्टमा हालेको छु। त्यहाँनिर Mount Kanchenjunga recreation park Namchi as wedding destination. Sir, CM साहब, आज नाम्चीमा वेडिङ पार्टीहरू जस्तै इस्टतिर त, गान्तोकतिर त, रानीपुलतिर वेडिङ डेस्टिनेसनहरू छ, त्यहाँनिर एपिका गार्डन छ, त्यहाँनिर वाटर गार्डनहरूमा वेडिङहरू गर्छन्। तर हाम्रो नाम्चीमा चाहिँ वेडिङ डेस्टिनेसनै छैन। बिहामा बोलाउँछन् सानो बिल्डिङमा, गेस्ट चाहिँ त्यति मात्रै बोलाउनु अरे स्याहार सुसार गर्न सकोस् हगि। हिजो अस्ति पनि हामी एउटा वेडिङ पार्टीमा गयौँ, त्यहाँनिर कति धेरै नै बोलाउनु भएको थियो, कति स्याहार सुसार गर्न सके पनि। तर है यस्तो हुन्छ, अब स्याहार सुसार गर्न सक्दैन, देखरेख गर्न सक्दैन, सानो घर। तर तपाईँ यो आज हामीले यसलाई चाहिँ यो माउन्ट कञ्चनजङ्घा रिक्रिएसन पार्कलाई एउटा वेडिङ डेस्टिनेसन पनि को रूपमा पनि यसलाई यो कन्सेप्टमा सीएम साहबले बनाइदिनु भयो भनेदेखिलाई नाम्चीको निम्ति बहुत ठुलो उद्धार हुनेछ र यो पनि डिमान्ड हामी राख्न चाहन्छौँ। यस्तो होस् कि अमेरिकाबाट, इङ्ल्यान्डबाट, फर्स्ट वर्ल्ड कन्ट्रीबाट है Mount Kanchenjunga Park is a beautiful wedding destination भनेर न्यू कपलहरू आएर त्यहाँ पनि वेडिङ डेस्टिनेसन बनाएर त्यहाँनिर आउन सकोस्, उहाँहरूको वेडिङ हुन सकोस्। अब सीएम साहबले अस्ति भन्नुभएको छ, म नाम राख्छु भन्नुभएको छ र हामी एकदमै सीएम साहबलाई अपिल गर्न चाहन्छौँ, यो डिमान्ड राख्न चाहन्छौँ। यो एकदमै beautiful Mount Kanchenjunga recreation park त यो त मैले के लेख्नु भन्दाखेरि यो लेखेको सीएम साहबले नै त्यहाँ एउटा पार्क बनाइदिनु हुन बिन्ती गर्न चाहन्छु। अर्को कुरा, नाम्ची बजार नेक्स्ट टु गान्तोक त भनिन्छ, तर टाउन is very small, अघि 10 मिनटमा बजार घुमिहाल्छ। र किसान मार्केटको अपोजिटमा त्यहाँनिर, किसान मार्केटको अपोजिटमा त्यहाँनिर जुन चाहिँ ठाउँ लामो ठाउँ छ, नक्साहरू बनाएर त्यसै छोडिदिएको छ है, त्यो फेडेड भइसकेको छ। यस कारणले गर्दाखेरि त्यहाँनिर एउटा ठुलो सपिङ मल बनाइदिनु भयो भनेदेखिलाई त्यहाँनिर सबै है, सीएम साहबले नै एउटा नोटिफिकेसन आउट गर्नुभएको छ, भन्नुभएको छ प्रत्येकले आफ्नो आफ्नो वेशभूषाहरू लाउनुपर्छ आफ्नो फेस्टिभलमा या त आफ्नो कार्यक्रमहरूमा। अनि त्यहाँनिर सबै त्यस्तो गार्मेन्ट्स पाउने, सबै है ट्रेडिसनल फुड क्विसिनहरू पाउने त्यो खालको एउटा सपिङ कम्प्लेक्स बनाइदिनु भयो भनेदेखिलाई बजार अलिक ठुलो हुने थियो कि भनेर हामी चाहन्छौँ। एउटा चाहिँ अहिले जुन चाहिँ हाउसिङ, अब मेरोमा खालि दुईवटा डिमान्ड मात्रै रहेको छ। हाउसिङ जुन चाहिँ अहिले छ एकदम पहिल्यै बनेको रहेछ, एकदमै यो एकदमै भग्नावशेष अवस्थामा पुगिसकेको छ। त्यहाँनिर कसरी त्यहाँ एम्प्लोइज बस्दैछ कुनै हाउसिङ साइट यता नाम्चीमा काजीटारको अलिक उतापट्टि, त्यसलाई चाहिँ डिसमेन्टल गरेर एउटा एम्प्लोइज कलोनी है उहाँ त्यो बनायो भनेदेखिलाई चाहिँ एउटा क्लासको स्ट्यान्डर्डको एम्प्लोइज कलोनी, एम्प्लोइज क्वार्टर बनाइदिनु भयो भनेदेखिलाई राम्रो हुनेछ। अर्को, the last but not the least, this is very very big and genuine demand. अस्ति म्याडम पनि नाम्चीबाट 2024 जेनरल इलेक्सनमा खडा हुनुहुँदाखेरि धेरैले डिमान्ड गरेका थिए नाम्चीमा पानीको स्क्यारसिटी छ। यस कारणले गर्दाखेरि पानी अल्टरनेटिभ वाटर म्यानेजमेन्ट, एउटा पानीको पनि व्यवस्था नाम्चीमा एकदमै भेरी भेरी इम्पोर्टेन्ट। यति डिमान्डहरू रहेको छ सीएम साहबलाई म यो राख्न चाहन्छु। अनि अन्तमा यहाँनिर यो अचम्म कुरा छ है, नाम्ची म्युनिसिपल एरिया पर्यो, अर्बन एरिया पर्यो, तर सलेबुङ, बुमटार सलेबुङको पञ्चायत भवन चाहिँ फेरि माथि शाखा बस्तीमा छ, घुर्पिसेमा छ, नाम्चीमा परेको छ। त्यस कारणले उहाँले एउटा डिमान्ड चढाउनु भएको छ, हाम्रो जिपियु लेभलको अफिस चाहिँ नाम्ची हाम्रो सलेबुङमै होस्, बुमटार सलेबुङमै होस् भनेर डिमान्ड पञ्चायत साहब म्याडमहरूले चढाउनु भएको छ। यो पनि म सीएम साहबकोमा राख्न चाहन्छु। अन्तमा नाम्ची एनएमसीले बहुतै काम गरिराखेको छ साफ सफाइमा, पिडब्ल्यूले पनि काम गरिरहेको छ, युडिडीले काम गरिराखेको छ र नाम्ची एनएमसीलाई सर दुईटा युटिलिटीको आवश्यकता परेको छ। यो पनि म सीएम साहबको अगाडि राख्न चाहन्छु। त्यो गार्बेजहरू बोक्ने दुईटा युटिलिटी है उहाँले डिमान्ड गर्ने भएपछि यो डिमान्डहरू आज म सीएम साहबको अगाडि सम्पूर्ण नाम्चीवासीको अनि नाम्ची डेभलपमेन्टको लागि राख्न गइरहेको छु। ताली बजाइदिनुहोस्, म राख्दैछु। Thank you sir, thank you, God bless you all, thank you.
माननीय विधायक श्री सतीश चन्द्र राईज्यूलाई धेरै धेरै धन्यवाद। Sir, for your kind reminder, sir, नाम्चीमा हामीले पनि एउटा टाइटल पाएको छ, Namchi Municipal Council।
Thank you for watching Sikkimese News. Please do like and subscribe for more latest updates.